नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। पर्याप्त शिक्षक नहुँदा नाइट गार्ड र पिउनले धान्दैछन् रोलेप सिनियर सेकेन्डरी स्कुल। जीर्ण स्कुल भवनका कारण विद्यार्थीको ज्यान जोखिममा। सुरु हुँदैछ रम्फूदेखि गान्तोकसम्म रेलवे योजनाको सर्वेक्षण। रेलको नाउँ गान्तोक राजधानी एक्सप्रेस राख्न मुख्यमन्त्रीको सुझाव। इन्डियन ओलम्पिक एसोसिएसनका अध्यक्ष डाक्टर नरेन्द्र ध्रुव बत्रा सिक्किम भ्रमणमा। राज्यको खेलकुदको विकासबारे लिए सिक्किम ओलम्पिक एसोसिएसनका पदाधिकारीहरूबाट जानकारी। अनि सोरेङ च्याख्युङ समष्टिका विधायक आदित्य गोलेले गरे सातवटा गरिब आवासको धारावाहिक उद्घाटन। निर्माणको गुणस्तरसँग सम्झौता नगर्न कम्पनीलाई दिए निर्देश। अब समाचार विस्तारमा। हिजै मात्र राज्य सरकारले चारै जिल्लाका दुर्गम क्षेत्रका एक एकवटा विद्यालयका प्राचार्यलाई वाहन दिने मुख्यमन्त्री पीएस गोलेले घोषणा गरेका छन्। तीमध्ये एउटा स्कुल हो पूर्व सिक्किमको नाथाङ माचोङ समष्टि अन्तर्गत पर्ने रोलेप सिनियर सेकेन्डरी स्कुल। तर उक्त स्कुलमा प्राचार्यलाई वाहन भन्दा पनि शिक्षकहरू उपलब्ध गराउनु पर्ने अधिक आवश्यक देखिएको छ। आश्चर्यजनक कुरा के छ भने यस स्कुलमा शिक्षकहरूको कमीले गर्दा पछिल्ला धेरै समयदेखि नाइट गार्ड र पिउनले क्लास लगाइरहेका छन्। आज पत्रकारहरूसित कुराकानी गर्दै विद्यालयका प्राचार्य लोकनाथ शर्माले विद्यालयमा शिक्षकहरूको भारी कमी रहेको बताए। यसरी शिक्षकहरूको कमीलाई पूरा गर्न बाध्यतावश पढाउने क्षमता भएका नन टिचिङ स्टाफहरूको सेवा लिनु परिरहेको उनले बताए।
उनले जानकारी गराएअनुसार एकजना नाइट गार्डले क्लास 6 र 7लाई गणित पढाउने गरेका छन् भने एकजना अफिस असिस्टेन्ट त क्लास 8का क्लास टिचर नै छन्। यसरी नन टिचिङ स्टाफहरूले पढाएका विद्यार्थीहरूले कस्तो शिक्षा पाइरहेका छन् र उनीहरूले यस कडा प्रतिस्पर्धाको समयमा बाहिरका विद्यार्थीहरूसित कसरी प्रतिस्पर्धा गर्लान् भन्ने कुराले अहिले यस विद्यालय प्रबन्धन समितिका सदस्यहरू, स्थानीय पञ्चायत अनि अभिभावकहरू चिन्तित छन्। एसएमसीका एकजना सदस्य रोशन राईले विद्यालयमा शिक्षकहरूको कमीलाई लिएर घोर चिन्ता व्यक्त गर्दै यथाशीघ्र यसको समाधान गरिनुपर्ने राज्य सरकारको शिक्षा विभागसित माग गरेका छन्। यसरी नै स्थानीय पञ्चायत विमला गुरुङले पनि विद्यालयमा शिक्षकहरूको कमीलाई लिएर शिक्षा विभागलाई नै दोस्याउँदै सम्बन्धित अधिकारीहरूको ध्यानाकर्षण गराएका छन्। विद्यालयमा शिक्षकहरूको कमीलाई लिएर विद्यार्थीहरू पनि चिन्तित छन्। हुन त नन टिचिङ स्टाफहरूले राम्रै पढाइरहेको, तर यस प्रकारको शिक्षा कतिको पर्याप्त छ तथा यसरी आर्जन गरेको शिक्षाले भोलिको दिनमा बाहिरी दुनियाँसित प्रतिस्पर्धा गर्न सकिन्छ कि त भन्ने कुराले आफूहरूलाई चिन्तामा पारेको 12औँ कक्षाका एक विद्यार्थी साहिल गुरुङ बताउँछन्। नन टिचिङ स्टाफबाट आफूहरूले पाउन पर्ने ज्ञान नपाइरहेको आफूहरूलाई लाग्ने गरेको उनीहरूको भनाइरहेको छ। अति दुर्गम क्षेत्रको यस रोलेप सिनियर सेकेन्डरी स्कुलको समस्या यतिमै सीमित छैन। यस स्कुलमा पूर्वाधारको पनि ठूलो समस्या छ। पुरानो स्कुल भवन धेरै जीर्ण बनिसकेको छ। तैपनि काठ र इग्राको कोठाहरूमा भए पनि जसोतसो शिक्षण कार्य अघि बढिरहेको छ। उल्लेखनीय कुरा त के छ भने गत वर्ष मात्र यस विद्यालयले एउटा तीन तले भवन पाएको थियो, तर दुर्भाग्यवश गत वर्ष नै आएको एउटा सानो भुइँचालोले यस भवनलाई व्यापक क्षति पुर्याएपछि अहिले त्यहाँ विद्यार्थीहरूलाई राखेर पढाउन सक्ने स्थिति छैन। भुइँचालोले विशेष गरेर भुइँतलाका सबै भित्ताहरू चर्काएकोले चिरा चिरा परेको छ। यसरी नयाँ भवन पाएर पनि बाध्यतावश विद्यार्थीहरू फेरि त्यही पुरानो जीर्ण भवन र काठ तथा इग्राको कोठाहरूमा पढ्न बाध्य बनेका छन्। नयाँ भवनको अवस्थालाई लिएर आफूले सम्बन्धित निकायलाई अवगत गराएको, तर अहिलेसम्म कुनै पहल नभएको प्राचार्य लोकनाथ शर्माले बताए। तर सरकारले चाँडै यी समस्याहरूको समाधान गरिदिने उनले आशा पनि व्यक्त गरेका छन्। हिजो मात्र मुख्यमन्त्रीले आफूलाई वाहन प्रदान गर्ने घोषणा गरेको कुराले मुख्यमन्त्री तथा सरकारको नजरमा रोलेप सिनियर सेकेन्डरी स्कुल रहेछ भन्ने कुराको पुष्टि हुने बताउँदै यहाँका समस्याहरूले पनि निदान पाउने उनले आशा व्यक्त गरेका छन्।
सिक्किमका मुख्यमन्त्री पीएस गोले अनि नर्थ इस्ट फ्रन्टियर रेलवेका महाप्रबन्धक अंशुल गुप्ताबीच एउटा भेटवार्ता सम्पन्न भएको छ। एनएफआरका अन्य अधिकारीहरू पनि सामेल रहेको टोलीले मुख्यमन्त्रीलाई मिन्तोग्याङ स्थित उनको सरकारी आवासमा भेट गरेको थियो। यो बैठकमा पश्चिम बङ्गालको सेबोकदेखि रम्फूसम्म निर्माण भइरहेको रेलवे परियोजनाको कार्य प्रगतिबारे कुराकानी भएको थियो। एनएफआरका महाप्रबन्धक अंशुल गुप्ताले मुख्यमन्त्री गोलेलाई यस रेलवे परियोजनासँग सम्बन्धित विभिन्न पक्षहरूबारे अवगत गराएका थिए। निर्माणाधीन परियोजनाको अतिरिक्त रम्फूदेखि गान्तोकसम्म निर्माण गरिने प्रस्तावित रेलवे योजनाको सर्वेको कार्यबारे पनि बैठकमा छलफल भएको थियो। मुख्यमन्त्रीले रेलवे अधिकारीलाई प्रस्तावित रेल लाइन परियोजनाको सर्वे चाँडो पूरा गर्ने सल्लाह दिएका छन्। उनले यस प्रस्तावित परियोजनाको स्टेसन, अतिथि गृह अनि कर्मचारी आवासको निर्माणको वास्तुकला स्थानीय शैलीमा बनाउन सुझाव दिएका छन् भने रेलवेको नाउँ गान्तोक राजधानी एक्सप्रेस अथवा सिक्किम राज्यसँग सुहाउँदिलो नाउँ राख्न सल्लाह पनि दिएका छन्। मुख्यमन्त्रीले महाप्रबन्धक अंशुल गुप्तासँग यस नयाँ योजनामा सिक्किम र सिक्किमवासीलाई सुविधा हुने विभिन्न प्रकारका कुराहरूको निर्माण गर्न प्रस्ताव पनि राखेका छन्। इन्डियन ओलम्पिक एसोसिएसनका अध्यक्ष डाक्टर नरेन्द्र ध्रुव बत्राले सिक्किम राज्यबाट खेलकुदको विभिन्न विधामा नयाँ अनि प्रतिभासम्पन्न खेलाडीहरू निस्कन सक्ने प्रशस्त सम्भावना रहेको मन्तव्य व्यक्त गरेका छन्। 2 दिने सिक्किम भ्रमण पूरा गरी फर्किन अघि उनले आज सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा यस्तो मन्तव्य प्रकट गरेका हुन्। रानीपुल नजिक एउटा होटलमा आयोजित पत्रकार सम्मेलनमा डाक्टर बत्रा लगायत सिक्किम ओलम्पिक एसोसिएसनका अध्यक्ष कुबेर भण्डारी, महासचिव जसलाल प्रधान अनि अन्य पदाधिकारीहरू उपस्थित थिए। इन्टरनेसनल ओलम्पिक कमिटीका सदस्य समेत रहेका डाक्टर नरेन्द्र ध्रुव बत्राले पूर्वोत्तर राज्यका खेलकुद गतिविधिको विकासबारे बुझ्ने क्रममा आफू सिक्किम आएको बताए। उनले खेलकुदको विकासका लागि सिक्किम सरकारले तयार पारिरहेको पूर्वाधारप्रति सन्तोष पनि व्यक्त गरे। डाक्टर बत्राले सबै राज्यमा ओलम्पिकमा सामेल खेलकुदको गतिविधि सञ्चालन हुने पर्ने विचार प्रकट गरे। उनले सिक्किम जस्ता पहाडी राज्यका मानिसहरूमा प्राकृतिक रूपले नै पर्याप्त स्ट्यामिना हुने बताउँदै यहाँका युवा खेलाडीहरूलाई आर्चरी, बक्सिङ, लामो दूरीको दौड जस्ता खेलमा प्रोत्साहित गर्नुपर्ने बताए। उनले सिक्किमका सम्भावना बोकेका खेलाडीहरूलाई बृहत मञ्च र अवसर प्रदान गर्ने इन्डियन ओलम्पिक एसोसिएसनको तर्फबाट हरसम्भव सहयोग प्रदान गरिने आश्वासन पनि दिएका छन्। सोरेङ च्याख्युङ समष्टिका विधायक आदित्य गोलेले आफ्नो क्षेत्रमा सिक्किम गरिब आवास योजना अन्तर्गत निर्माण गरिएका 7वटा घरको धारावाहिक रूपमा उद्घाटन गरेका छन्। सिक्किम विधानसभाका जन अङ्कलन समितिका अध्यक्ष पनि रहेका विधायक आदित्य गोलेले आज 7वटा घरको उद्घाटन गरी लाभार्थीहरूलाई हस्तान्तरण गरे। विधायक गोलेले धारावाहिक रूपमा सिङलिङ ब्लक निवासी विजय सुब्बा, मालबासे सामथाङ ब्लक निवासी देविका बस्नेत, बुदाङ ब्लक निवासी छत्रबहादुर प्रधान, टिम्बुरबुङ ब्लक निवासी इन्द्रलाल घिमिरे, छोटा सामदुङ आरुबोटे ब्लक निवासी सुरेश तामाङ, थर्पु ब्लक निवासी खुश नारायण प्रधान र कृष्णा कुमारी प्रधानको नवनिर्मित घरहरू उद्घाटन गरेर लाभार्थीहरूलाई सुम्पिए। विधायक गोलेले लाभार्थीहरूलाई शुभकामना व्यक्त गर्दै मुख्यमन्त्री पीएस गोलेको नेतृत्वमा रहेको एसकेएम सरकार सदैव गरिब जनताको हितमा रहेको अभिव्यक्ति प्रकट गरे। उनले सम्बन्धित ग्रामीण प्रबन्धन एवं विकास विभागका सक्रिय पहलमा समय सीमाभित्र घरको निर्माण कार्य पूरा गरिएकोमा सम्बन्धित अधिकारीहरूप्रति कृतज्ञता पनि प्रकट गरे। उनले रहल लाभार्थीहरूको घरको निर्माण कार्य पनि चाँडै सकिनुपर्ने अनि निर्माण कार्यको गुणस्तरमा कुनै सम्झौता गरिनु नहुने सल्लाह पनि दिए। यस अवसरमा लाभार्थीहरूले मुख्यमन्त्री पीएस गोले अनि विधायक आदित्य गोलेप्रति आभार पनि व्यक्त गरेका छन्। गरिब आवास योजनाको धारावाहिक उद्घाटन कार्यक्रममा विधायक आदित्य गोलेसँग कृषि एवं बागवानी बोर्डका अध्यक्ष चन्द्र कुमार राणा, जिल्ला तथा ग्राम पञ्चायत ग्रामीण प्रबन्धन एवं विकास विभागका अतिरिक्त जिल्लापाल लगायत सम्बन्धित अधिकारीहरूको उपस्थिति थियो। सिक्किम सरकारको सामाजिक न्याय एवं कल्याण विभाग अन्तर्गत जनजाति अनुसन्धान संस्थाद्वारा भगवान बिरसा मुण्डाको जन्म जयन्तीको अवसरमा सोचेग्याङ स्थित एसटीएनएम अस्पतालमा रक्तदान शिविर आयोजना गरियो। भगवान बिरसा मुण्डाको जन्म जयन्तीलाई देशभरि जनजातीय गौरव दिवसको रूपमा पालन गर्दैछ। यस अवसरमा बोल्दै सामाजिक न्याय एवं कल्याण विभागका सचिव छेवाङ ग्याछोले भारतको स्वतन्त्रता संग्राममा भगवान बिरसा मुण्डाको योगदानको स्मरण गरे। बिरसा मुण्डा एक क्रान्तिकारी आदिवासी स्वतन्त्रता सेनानीका साथमा स्थानीय महानायक तथा सामाजिक सुधारक रहेको र युवक कालमै धेरैलाई दमनकारी ब्रिटिस औपनिवेशिक शासन विरुद्ध साहसपूर्वक खडा हुन प्रेरित रहेको उनले बताए। उनको जन्म जयन्तीको अवसरमा रक्तदान शिविर आयोजन गर्नु उनको निस्वार्थ योगदानप्रति श्रद्धाञ्जली अर्पण गर्न साथै खुनको आवश्यक परेका मानिसहरूलाई सहयोग गर्नु पनि रहेको उनले बताए। राज्यमा सप्ताहव्यापी जन्म जयन्ती गौरव दिवस पालन गर्न राज्य सरकारले सबै प्रकारको सहयोग गर्ने पनि उनले आश्वासन दिए। यस अवसरमा करिब 25 जना दाताहरूले रक्तदान गरे। पश्चिम सिक्किमको गेजिङ बजारमा आज बाल अधिकार सप्ताह लगायत कानुनी सेवा र पोक्सो ऐनबारे जनजागरुकता कार्यक्रम सम्पन्न भयो। सामाजिक न्याय तथा कल्याण विभाग अधीनस्थ बाल सुरक्षा युनिट गेजिङ शाखाको आयोजनमा सम्पन्न कार्यक्रममा अतिरिक्त जिल्लापाल अगवानी रोहन रमेश मुख्य अतिथि थिए भने शिक्षा विभागका उपनिर्देशक पीएल सुब्बा सहित सम्बन्धित क्षेत्रका अधिकारी प्रतिनिधिहरू सामेल थिए। आजादीका अमृत महोत्सवको अंशको रूपमा आयोजित कार्यक्रममा विशेष रूपले पोक्सो कानुनबारे जनमानसलाई सचेत र जागरुक गर्ने कार्य भएको थियो। यस अवसरमा स्थानीय एक समाजले तयार पारेको सन्देशमूलक सडक नाटक पनि प्रस्तुत गरेको थियो। पोक्सो ऐन सम्बन्धी अधिवक्ताहरू पूजन खड्का अनि पूजा लामिछानेले प्रकाश पारेका थिए। बाल सुरक्षा ऐनबारे डीसीपीओ भवना सुब्बाले जानकारी प्रदान गरेकी थिइन्। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि अतिरिक्त जिल्लापाल अगवानी रमेशले सर्वसाधारणमा कानुन र यसको उपचार सम्बन्धी सही जानकारी र जागरुक भए अपराध नियन्त्रणमा पनि सहयोग पुग्ने विचार व्यक्त गरेका थिए। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् समिट टाइम्स।